आदरणीय दर्शक महानुभावहरू, आज हामी ख्रीष्टिय चङ्गाइ मण्डलीमा छौँ। यहाँको पास्टर आरके थापा मगरजी हुनुहुन्छ र यो मण्डलीले आज जागृतिको कार्यक्रम राख्नुभएको छ र आज हामी जयमसी टिभीको लागि विशेष भिडियो बनाउन आएको छु र यहाँ हामी देख्दैछौँ ख्रीष्टिय चङ्गाइ मण्डलीका दिदीबहिनी दाजुभाइ आजको सेवाको तयारीको लागि यहाँ गर्दै हुनुहुन्छ, सेड्युल बनाउँदै हुनुहुन्छ। आजको वक्ता हाम्रो पास्टर बार्नाबास श्रेष्ठजी हुनुहुन्छ। प्रभुले आशिष दिउन्। धेरै धन्यवाद। जय मसीह। हालेलुया।
भइसकेको छ। कृपया बाहिर हुने जति सबैजना भित्र आइदिनु होला। बाहिर हुनेहरू सबैजना भित्र आएर बसिदिनु होला। अब हामी आजको यो आत्मिक जागृति कार्यक्रम, आत्मिक सेवा हामी लगत्तै सुरु गर्न गइरहेका छौँ। सबैजना कृपया भित्र आइदिनु होला। अनि सबैजनालाई अनुरोध छ है, अलि ठाउँ अलि सानो भएको कारण सबैजना मिलेर बसिदिनु होला है। गीत गाउनेछौँ पहिला, अनि हामी सबैलाई स्वागत गर्नेछौँ। स्वागतको गीत गाउनेछौँ। हामी प्रभुका दासदासीहरूमा हामी हाम्रो ख्रीष्टिय चङ्गाइ मण्डली परिवार छ, यहाँहरूलाई येशूको प्रेममा हामी प्रेम गर्दछौँ। आमेन। एकपटक हामी सबैजना मिलेर हाम्रो जीवित परमेश्वरलाई एकदम जोरदार ताली बजाएर धन्यवाद दिनेछौँ। हुन्छ, धन्यवाद। अब हामी यो समय आराधनाको भागमा आइपुगेका छौँ। हामी प्रशंसाको भागमा आइपुगेका छौँ। हामी आराधनाको भागमा जानुभन्दा अगाडि हामी एउटा श्री प्रशंसाको पाठहरू साथमा हुनेहरूले बाइबल यदि साथमा छैन भने सँगै जससँग बाइबल साथमा छ उहाँको बाइबलमा यहाँहरूले हेर्न सक्नुहुनेछ है। बाइबल बोक्नु भएको छैन भने। हुन्छ, यहाँ सबैजनाले पाउनुभयो होला है। सबैजनाले आफ्नो बाइबलमा हेर्नु होला है। आफ्नो आफ्नो बोकेको बाइबलमा यहाँले ध्यान दिएर हेर्नु होला। यहाँहरूको निम्ति, यहाँ सबैजनाको निम्ति म पाठ गरिदिनेछु। सबैजनाको निम्ति म पाठ गरिदिनेछु। यहाँ यसरी लेखेको छ, भजन सङ्ग्रह 52 अध्यायको 9 पदमा ध्यान दिनु होला है। तपाईँले जे गर्नुभएको छ त्यसको निम्ति म सदा सर्वदा तपाईँको स्तुति गर्नेछु। म तपाईँको नाउँमाथि भरोसा गर्नेछु, किनकि तपाईँको नाउँ असल छ। तपाईँका भक्तजनहरूको उपस्थितिमा म तपाईँको प्रशंसा गर्नेछु। हुन्छ, अब हामी यो समय आराधनाको भागमा आइपुगेका छौँ। अनि 4 अध्यायको 24 पदले के भन्छ भने, यूहन्ना सुसमाचार यूहन्ना पुस्तक 4 अध्यायको 24 पदले के भन्छ, परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्दछ है। उहाँका आराधकहरूले चाहिँ आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। हामीले अघि भर्खरै स्तुति प्रशंसाको पाठ गऱ्यौँ है। प्रशंसा र आराधना चाहिँ अलिक फरक कुरा हो है। प्रशंसा र आराधना चाहिँ अलिक फरक कुरा। प्रशंसा भनेको चाहिँ जसले पापबाट छुटकारा पाएका छन्, जसको आत्मा चाहिँ प्रभुमा बाँचेको छ, तिनीहरूले मात्रै आराधना गर्न सक्छन् है। त्यसै कारण यो समय हामी चाहिँ सबैजना के त पापबाट छुटकारा पाएका व्यक्तिहरू है, हाम्रो आत्मा बाँचेका हामी व्यक्तिहरू। मैले अघि सुरुमै भने हामी त्यसै यहाँ भेला भएका छैनौँ, हामी त्यसै जम्मा भएका छैनौँ। हामी चाहिँ परमेश्वरलाई महिमा गर्न, प्रशंसा गर्न, उहाँको उचाल्नलाई, उहाँको आराधना गर्न हामी भेला भएका छौँ। त्यही कारण यो समय चाहिँ हामी एकदमै एकाग्र भएर, एकचित्त भएर हामी आराधनाको भागमा जानेछौँ। र यो समय चाहिँ हाम्रो यहाँ भाइ बहिनी, क्वायरमा बस्नेका भाइ बहिनीहरूले दिनुहुनेछ। एकपल्ट हामी सबैजना आफ्नो ठाउँबाट खडा भइदिनु होला है, खडा हुनेछौँ हामी। हुन्छ, यहाँ बस्नु सक्नुहुन्छ आफ्नो आफ्नो स्थानमा। अहिले जसरी मिलेर बस्नु भएको थियो अहिले त्यसै गरी मिलेर बस्नु सक्नुहुन्छ। हुन्छ, हाम्रो नानी बाबुहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामीलाई प्रभुको महिमा प्रशंसा गाउनलाई, त्यो महिमाका गीत गाउनलाई हामीलाई अगुवाई गर्नुभयो। विशेष गरी हाम्रो आत्मा है, हाम्रो आत्मा र परमेश्वरको आत्मासँग मिलाप गराउनु आराधनाद्वारा। त्यसै कारण हामी क्वायर ग्रुपका भाइ बहिनीहरूलाई एकचोटि हामी धन्यवादका ताली बजाउनेछौँ। एकचोटि सबैजना मिलेर।
ताली बजाउँछ, ताली बजाउँछ।
हुन्छ, अब हामी विशेष विशेष भागमा, मुख्य भागमा हुन्छौँ। हामी वचनको भागमा आइपुगेका। यहाँ कामै छ त। आउनुहोस्, प्रार्थना। म केही समयको लागि यहाँबाट बिदा हुन्छु, केही समयको लागि फेरि म आउनेछु है। यहाँहरूको बिचमा म हराउँदिनँ नि, फेरि मलाई याद गरिराख्नु होला कहाँ गयो भनेर। यो समय म हाम्रो गुरुबालाई दिनेछु। लाइट साइट चाहिँ बन्द
मैले खण्ड तपाईँले पछिबाट हेर्न सक्नुहुन्छ। एलीको परिवारको विनाशको कुरा तपाईँले पछि सामुएलको 6 अध्यायमा आएर पढ्न पाउनुहुन्छ। 11 र 12 पदमा, 6 अध्यायको 11 र 12 पद। यसरी परमप्रभुको सन्दुक ओबेद एदोमको घरमा 3 महिनासम्म रह्यो अनि परमप्रभुले ओबेद एदोमका सबै घरानालाई आशीर्वाद दिनुभयो। अनि परमप्रभुको सन्दुकको कारण परमप्रभुले ओबेद एदोमको घराना र तिनका सबै थोकलाई आशिष दिनुभयो भनी जब दाउदलाई सुनाइयो, तब तिनी गएर ओबेद एदोमको घरबाट परमप्रभुको सन्दुक धुमधाम आनन्दको साथमा ल्याइयो। यो मैले अघि भन्न लागेको कुरा चाहिँ जब बाचाको सन्दुक के इजरायलीको हातबाट खोसेर लगियो, खोसेर लगिएपछिबाट पलिस्तीहरूले आएर त्यो सन्दुकहरू खोसेर लगिएपछिबाट, माफ गर्नुहोस् त, मैले 6 अध्याय 4 अध्यायमा तपाईँले पढ्न सक्नुहुन्छ, 12 पददेखि तपाईँले त्यहाँ पढ्न सक्नुहुन्छ, 11-12। परमेश्वरको सन्दुक कब्जा गरियो अनि एलीका दुवै छोरा होप्नी र पिनहास मरे। त्यस दिन रणभूमिबाट आफ्नो लुगा च्यातिएको एउटा बेन्जामिनी टाउको भरि धुलै धुलो लिएर सिलोमा दौडेर आइपुग्यो। त्यो आइपुग्दा।
हुन्छ। आज यो पहिलो सेसनको हाम्रो सेवामा गुरुबाले हामीलाई के परमप्रभुलाई आदर गर्नुपर्ने कुराहरू वचनद्वारा देखाएर सिकाएर गइसक्नु भइसकेको छ। यो आदर गर्नुपर्ने कुरामा मलाई पनि एउटा सानो एउटा कथा धेरै वर्ष अगाडि, धेरै वर्ष मैले लगभग मैले बिर्सी बिर्सी अलिअलि मात्रै याद छ। यहाँले पढ्नु पनि भएको होला, एउटा दोषी चस्मा भन्ने एउटा उपन्यास हो कि कथा के छ, पढ्नु भएको होला है। एकजना एकदमै आदर गर्नुपर्ने कुराहरूमा एउटा एकदमै उच्च है ओहदाको व्यक्ति, सम्मानित व्यक्ति एउटा बाटो भएर जाँदै गर्दाखेरि अनि एकजना उसको अब सेवक, अब कोही भनौँ होइन, उसले चाहिँ त्यो उसको चस्मा, उसले लगाएको चस्मा चाहिँ त्यो चस्मा चाहिँ त्यो एक्सपायर भइसकेको कारण, धमिलो देखेको कारण उसले त्यो बाटोमा हिँड्दै गरेको त्यो चस्माको कारणले त्यो व्यक्तिलाई है ठम्ब्याउन नसकेर, देख्न नसकेर, उसले दिनुपर्ने आदर इज्जत दिन नसकेर उसलाई रातभरि छटपट भएको र भोलिपल्ट गएर प्रभु मेरो यो चस्माको कारणले मैले हजुरलाई देख्न सकिनँ र मैले दिनुपर्ने आदर होइन, आदर इज्जत सम्मान दिन सकिनँ, मलाई माफ गर्नुहोला भनेर क्षमा मागेको कथा मैले पढेको थिएँ है। आज हाम्रो आँखा, शारीरिक आँखा कमजोर हुँदा हामी के त देख्नको लागि हामीले चस्मा लाउँछौँ है, चस्मा लाउँछौँ र त्यो चस्माद्वारा चाहिँ हामी के गर्छौँ, सफा देख्छौँ, क्लियर देख्छौँ। तर आज हाम्रो आत्मिक आँखाहरू यस्तै गरी कमजोर भएको छन् भने, नदेख्ने भएको छन् भने परमप्रभुलाई आदर दिनुपर्ने कुरामा प्रभुको वचनको चस्मा चाहिँ हामीले लगाउनु पर्छ। आमेन। हुन्छ, अब हामी लगभग 30 मिनटको समय, हामी ब्रेकको समय हामी लिनेछौँ। त्यो 30 मिनटको समय हामी चिया, हाम्रो भान्सामा चिया बिस्कुट खाजा जे बनेको छ त्यो खानेछौँ। त्यसपछि हामी फेरि 30 मिनट बाद फेरि लगत्तै हामी दोस्रो सेसनमा हामी प्रवेश गर्नेछौँ। हाम्रो क्वायरका बहिनीहरूलाई चाहिँ यो ब्रेक समय सकिने बित्तिकै उहाँहरूको चाहिँ एउटा सानो छोटो नृत्य एउटा भएको कारण तयारी भएर बसिदिनु हुन हाम्रो नानीहरूलाई अनुरोध गर्दछु। हुन्छ, हामी हाम्रो भान्सामा जे तयार भएको चाहिँ खाजाको रूपमा, अहिले यो चिया पानीको रूपमा त्यो लिनेछौँ हामी। हुन्छ, आउनुहोस्, हामी त्यस दोस्रो सेवामा हामी भेट्नेछौँ। सबैजनालाई जय मसीह। हामीलाई कहिलेकाहीँ सेवा सङ्गतिमा यसो नृत्य नाच गीत गाएर पनि हामी रमाइलो गर्नुपर्छ, इन्टरटेनमेन्ट गर्नुपर्छ है।
त्यो प्रभुको महिमाकै निम्ति हो। हुन्छ, प्रभुलाई धन्यवाद भएको होस्। अब हामी फेरि पनि लगत्तै हामी ढिलो नगरी फेरि पनि हाम्रो गुरुबाबाट फेरि पनि वचनहरू सुन्नेछौँ। यो समय हाम्रो गुरुबालाई दिनुभन्दा अगाडि हामीले लुकाको पुस्तक 10 अध्यायको 38 देखि 40 सम्म हामी हेर्छौँ भने त्यहाँ एउटा घटना, एउटा कथा पाउँछौँ है, मार्था र मरियमको घरमा भनेर भनेको छ। जब येशू ख्रीष्ट चाहिँ मार्था र मरियमको घरमा जानुभयो अनि त्यहाँ चाहिँ मार्थालाई चाहिँ है धेरै चिन्ता, तनाव, परमेश्वरको पुत्र होइन, परमेश्वरको पुत्र मेरो घरमा आउँदै हुनुहुन्छ, सानोतिनो मान्छे हो र है, परमेश्वरको पुत्र मेरो घरमा आउँदै हुनुहुन्छ, अब मैले के खुवाउने होला है, के पिलाउने होला, कसरी मैले त्यो मिठो मिठो खुवाएर प्रभुलाई, परमेश्वरको पुत्रलाई प्रसन्न तुल्याउने होला भन्ने मार्थालाई चाहिँ एकदमै चिन्ता, तनाव, टेन्सन छ। अनि मरियम चाहिँ के छ त्यहाँ, मरियमलाई त्यो कुराको कुनै पनि वास्ता छैन, टेन्सन छैन, चिन्ता छैन। ऊ चाहिँ के त येशूको पाउनिर बसेर प्रभु येशू ख्रीष्टको वचन चाहिँ ध्यान दिएर सुनिरहेको छ। अनि मार्थाले प्रभु नजिक आएर भन्छ, प्रभु प्रभु त्यो मरियमलाई भनिदिनुहोस् न, यसले आएर मलाई भान्साको काम सघाओस्, परमेश्वर तपाईँ आउनु भएको छ, तपाईँलाई मैले खुवाउनु पर्छ, पिलाउनु पर्छ होइन, तपाईँलाई खुसी तुल्याउनु पर्छ, रिझाउनु पर्छ। तर मरियमलाई चिन्तै छैन, मलाई मात्र यहाँ किचनमा यत्रो टेन्सन भइसक्यो, गाह्रो भइसक्यो, प्रभु यो मरियमलाई भनिदिनु भन्दाखेरि येशू ख्रीष्टले के भन्नुहुन्छ, मार्था तिमी व्यर्थैको टेन्सन गर्छौ, व्यर्थैको चिन्ता लिन्छौ, मरियमले जे कुरा है रोजेकी छ, त्यो असल रोजेकी छ, त्यो कुरा चाहिँ उसबाट खोसिने छैन।
Amen.
के हो त्यो? परमेश्वरको वचन है। मरियमलाई त्यो अरू कुरा के कुराको त्यहाँ तनाव छैन, के कुराको टेन्सन छैन, कोही कुराको चिन्ता छैन। उसलाई चाहिँ ऊ चाहिँ त्यहाँ प्रभुको येशू ख्रीष्टको पाउनेर बसेर येशू ख्रीष्टको वचन चाहिँ ध्यान दिएर सुनिरहेको छ है। अनि हामी बाइबलमा पाउँछौँ, मानिस चाहिँ के त रोटीले मात्र बाँच्दैन, केले बाँच्छ अरे? त्यही त, रोटीले मात्र बाँच्दैन, परमेश्वरको जीवित वचनले बाँच्दछ होइन।
Amen.
शारीरिक रूपमा त हामी हेर्छौँ भने संसारमा सबैजना बाँचिरहेका छन् नि होइन, मिठो मसिनो खाएर है, मिठो नमिठो जे खाएर पनि बाँचिरहेका छन्। तर हाम्रो आत्मा बाँच्नलाई चाहिँ के चाहिन्छ? हामीलाई परमेश्वरको जीवित वचनै चाहिन्छ, वचनै चाहिन्छ। त्यही कारण यो वचन फेरि पनि हामी लिन गइरहेका छौँ। फेरि पनि हाम्रो आजको वक्ता, आजको हाम्रो गुरुबालाई फेरि पनि हामी एकचोटि स्वागतको ताली बजाउनेछौँ है।